हेलो मित्रहरू, नमस्कार। म तपाईँको मित्र गुराँस पन। आज म तपाईँसँग आर्ट अफ प्यारेन्टिङको एउटा नयाँ स्किल, नयाँ टिप्स तपाईँहरूसँग सेयर गर्नको लागि उपस्थित भएकी छु। मित्रहरू, तपाईँहरूलाई थाहा छ, बच्चाहरू र every human being, every human body, सबै मानिसहरूलाई जसरी भोक लाग्छ, जसरी निन्द्रा लाग्छ, जसरी रमाइलोको एउटा तृष्णा हुन्छ, त्यस्तै गरेर स्पिरिचुअल भोक पनि हुन्छ। बालबालिकाको जब स्पिरिचुअल भोक जुन डिजायर हुन्छ, स्पिरिचुअल डिजायर उसले जन्मजात लिएर आएको, त्यो डिजायरसँग रिलेटेड तृप्ति बच्चाले पाएन भने, मातापिताको थ्रुबाट त्यो संस्कार पाएन भने, जस्तो बच्चामा स्पिरिचुअल भोक हुन्छ, जस्तो म्युजिकल भोक चाहिँ म्युजिक सुनेर कम हुन्छ, मतलब त्यो भरिन्छ होइन। खानाको जब उसलाई भोक लाग्छ, उसले खाएपछि अघाउँछ होइन, अनि उसलाई खेल्नु मन लाग्यो भने खेलेर अघाउँछ। त्यस्तै गरेर स्पिरिचुअल भोक चाहिँ हिडन रूपमा एकदमै भित्र गहिराइमा चाहिँ बच्चाहरूसँग पनि त्यो हुन्छ। अनि त्यो स्पिरिचुअल भोक through the guru, through the parents अनि घरमा भइरहेको संस्कार र एक्टिभिटिजबाट फुलफिल हुन्छ। यदि त्यो जब बच्चाको र every human body, every human बिङको होइन, जब स्पिरिचुअल भोक पुग्दैन, जुन अध्यात्मको खोज, जुन अध्यात्मको भोक उसको जब पुग्दैन, तत्पश्चात त्यो बच्चा एग्रेसिभ हुन्छ, त्यो मानिस पनि एग्रेसिभ हुन्छ। हामीलाई जति धेरै रिस उठ्छ, आफ्नो रिसको कज, मेन कज के हो भने कहीँ न कहीँ जति हाम्रो स्पिरिचुअल भोक फुलफिल हुनुपर्ने हो, हामी अघाउनु पर्ने हो, हामीले त्योसँग रिलेटेड किताब पढ्ने, गुरुहरूको सङ्गत गर्ने, प्र्याक्टिस गर्ने गरेर हामी अघाउनु पर्ने हो। त्यो हामीले नगरिसकेपछि हामी के गर्छौँ, स्पिरिचुअल डिजायर हुन्छ, स्पिरिचुअल भोक हुन्छ, खोज्न फिल्म हल जान्छौँ, खोज्न होटेल जान्छौँ, खोज्न अन्त मतलब सपिङमा जान्छौँ। अनि एकैछिन त्यहाँ जाँदाजेल त भुल्छ आत्मा, मन, सोल होइन। त्यस पछाडि के हुन्छ, फेरि भोक लाग्छ है। अनि मान्छे बिचरा भौतारेको भौतारै, बहिर्मुखी भएको भई हुन्छ। वास्तवमा आफैभित्र हुन्छ हरेक कुरा। त्यही भएर बच्चालाई पनि, बच्चाको स्पिरिचुअल डिजायरलाई तपाईँहरूले बुझिदिन जरुरी हुन्छ। बुझिदिएर बच्चालाई चाहिँ स्पिरिचुअल डिजायर हो, बच्चाको पनि हुन्छ, यसलाई मन्दिर लगेर अथवा कहाँ लगेर के गरेर यसरी दान गराएर उसको हातबाट राम्रा शुभ कर्महरू गराएर र घरमा सत्सङ्गको माहौल बनाएर, घरमा भजन कीर्तन पूजापाठको माहौल गराएर बच्चालाई हामी हेल्प गर्न सक्छौँ भन्ने कुरालाई मातापिताले एकदम हृदयमा राख्नुपर्छ। छुट्टै ल, बाई।